छ। नआउनु।
उहाँ चाहिँ एक महिनाको सुत्केरी रहँदा आफ्नो श्रीमानले ती सबै सामग्रीहरू लुटेर फरार भएको आज 4 वर्ष भयो। 4 वर्ष पुगिसक्दा पनि उहाँको श्रीमान सम्पर्कमा आउनु भएन, उहाँ चाहिँ बेपत्ता हुनुभयो, फरार हुनुभयो। त्यसपछिका जिन्दगीहरू, त्यसपछिका दिनहरू उहाँको निकै नै कठोर, निकै नै कठिन तवरले बितिराखेको छ। नानो रेबिका, के गर्नु लागेको?
हजुर। मम्मीको लागि खाना राखिरहेको।
ए मम्मीको लागि। तिमीले खायौ त?
खाइसक्यो।
भाइले नि
भाइले नै खाइसक्यो।
के खाएको आज? अब स्कुल जाने बेला भएछ।
प्यानकेक र दाल खाएको।
प्यानकेक र दाल भने कस्तो हो?
त्यही मैदा अनि चिनी, अन्डा, नुन मिलाएर बनेको रोटी।
ए कस्तो हुन्छ त्यो माछा?
यस्तो हुन्छ।
ए यो रोटी, एउटा रोटी यो मम्मीलाई हो?
हजुर। हजुर।
अनि तिमीले कति खायौ त?
त्यत्रै हुन्छ, एउटा रोटी यत्रै हुन्छ अनि आधी बनाएर खाएको।
आधै आधा खाएको भाइसँग?
हजुर।
अनि एउटा रोटी दुईजनाले खाएर अब स्कुल जाने, दिनभरि कसरी भोक लाग्दैन?
भोक त लाग्छ क्लासमा।
अहिले पेट भरियो कि नै?
अहिले त अझै भोक लागिरहेछ, तर मम्मीलाई पनि राखिदिनुपर्छ।
ए चामल छैन है भात खाने,
चामल छैन।
गाह्रो छ है। मनमाया श्रेष्ठको यी दुई सन्तान कहिले पनि पेटभरि खान पाएको छैनन्। आधा पेट, एउटा रोटी दुईजनाले दुई टुक्रा पारेर खानुपर्छ। बाबु के खायौ?
प्यानकेक र दाल।
हो। र हजुरको त्यो पीडा, आँसु अनि तपाईँको वास्तविकता दर्शिने त्यो भिडियो हेरेर उहाँहरूलाई एक किसिमको दया जाग्यो र अहिले चाहिँ सहयोगका लागि केही सामग्रीहरू लिएर आउनु भएको छ।
हजुर।
ल हुन्छ, लैजाउँ, माथि कुरा गरौँला है त। ल ल, सबैले केही के बोकौँ।
भाइले कति राम्रो काम गर्नुभएछ, राम्रो भयो।
ल ल,
यो बिस्कुट पनि हो।
कुन ठाउँबाट आएको भन्नु?
हामी लाजिमपाट पानी पोखरीबाट आएको।
ए पानी पोखरीबाट।
अनि अस्ति बहिनीको त्यो फेसबुकमा देख्यो, बच्चाहरूको कारणले यस्तो देखेर मलाई एकदम मन दुख्यो होइन, त्यो भएर मेरो तर्फबाट अलिकति गरिदिएको हो भाइ।
हजुर हजुर, ए ल ल हुन्छ, एकदम यहाँहरूलाई धन्यवाद।
अनि भाइले पनि राम्रो गरेछ, त्यो भएर हस् हस् धन्यवाद।
अब मनमाया श्रेष्ठको त्यो पीडामा थोरै भए पनि मलम लगाउने प्रयत्न थियो। यो चाहिँ हाम्रो जारी रहन्छ। हुन्छ, जाउँ माथि है।
बच्चाहरू त भेट्नु पाएन है।
अहिले 5 बजी आउनु थाल्नु बच्चाहरू।
ल बहिनी।
ल, त्यसरी जीवनयापन गरिराखेकी मनमाया श्रेष्ठको दुई सन्तान छन्, फुल जस्ता यी आँखाका नानीहरू भोक र शोकको पीडामा डुबिराखेका छन्। मनमाया श्रेष्ठले जसोतसो ती बच्चाहरूलाई हुर्काउँदै आफू भोकै बसेर भए पनि ती नानीहरूलाई खुसी राख्ने प्रयत्न जारी राखेकी छिन्। धरधरी रुँदै आफ्नो बलिनधारा आँसु छताछुल्ल हुने गरी पोख्नुभयो हाम्रै अगाडि, र हामीले पनि त्यो हेर्न सकेनौँ र यो भिडियो निर्माण गरेर उहाँको लागि केही सहयोग आउँछ कि भनेर त्यो भिडियो सामग्री प्रसारण गरेको 24 घन्टामै धेरै मनकारी व्यक्तिहरूले देश विदेशबाट हामीलाई टेलिफोन गरेर उहाँको सम्पर्क नम्बर मागिराख्नु भएको छ, सहयोग गर्ने आकाङ्क्षा व्यक्त गरिराख्नु भएको छ। त्यसै अनुरूप अहिले चाहिँ काठमाडौँको लाजिमपाट पानी पोखरीबाट आउनुभएको छ दुईजना दिदीहरू। हजुरको नाम भन्नुहोस्।
म चाहिँ नुर सलामा।
नुर सलामा।
हजुर हो, म पानी पोखरीबाट आयो होइन। अनि अस्ति बहिनीलाई अस्ति यस्तो फेसबुकमा देखेर मन बच्चाहरू रोएर यस्तो खाना पाएन यो भएन भनेर म आएको थियो।
हजुर,
आज उहाँलाई भेट्नुभयो तर बच्चाहरूलाई भेटेन। मेरो तर्फबाट अलिकति सहयोग गरिदिएको हो। अब नाता भन्यो भने बिचरा माया लागेर आएको।
के कुराले छोयो त्यो भिडियोमा?
मनमा धेरै छुयो बच्चाको त्यो भोक भोक बसेर त्यस्तो भयो। आमा पनि राम्रोसँग बोल्नुहुन्न, हात पनि टेढो रहेछ। अनि त्यो भएर म आएको हो बिचरालाई भेट्नुलाई आज।
अहिले चाहिँ के के कुरा सहयोग लिएर आउनु भएको छ?
अहिले चाहिँ सहयोग चाहिँ मैले अलिकति अहिले पहिलाबाट आएको हो होइन। मैले बहिनीलाई भेट्नुलाई अलिकति चामलहरू अब यहाँ उहाँलाई के के चाहिन्छ अलिअलि मेरो मनबाट मेरो परिवारकोबाट उहाँलाई ल्याइदिएको छु। अब पछि पनि म आउँछु भेट्नुलाई। अनि अलिकति क्यास पनि अब मेरो तर्फबाट अलिकति मद्दत गरिदिन्छु।
हुन्छ, के कति दिनुहुन्छ अहिले हस्तान्तरण यो भिडियोबाट नै उहाँहरूलाई गरौँ। साँच्चीकै दर्शक महानुभाव, मान्छेलाई कहिलेकाहीँ जिन्दगीले यो हदसम्म पुर्याउँदो रहेछ, बाँच्ने आशा पनि मर्ने अवस्थामा न त बाँच्न सहज न त मर्न नै सहज बनाइदिँदो रहेछ। निकै नै दोधारमा, निकै नै कठिन भन्दा कठिन तवरले उहाँको जिन्दगी बितिरहेको रहेछ।
बहिनी अलिकति सहयोग छ है यो, ल मेरो परिवारलाई राम्रो होस् भने मलाई
ल ल
एकदमै
ल ल
हुन्छ, यहाँहरूको एकदमै कल्याण होस्।
अनि मेरो साथी
हामी यो
धन्यवाद है भाइ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
एकदमै
तपाईँहरूले फेसबुकमा यस्तो राख्नु भएर म कुदेर आएको छु। म एउटा पनि होइन अर्को ठाउँमा जान्छु। अब आफू जति सक्छ त्यति गरिरहेको छु होइन। अब यो आफ्नो के भन्ने, अब माया दयालाई पनि हुनु पर्यो। आज के होला भोलि के होला मान्छेलाई थाहा हुँदैन। त्यो भएर बहिनीलाई भेट्नु आएर धेरै खुसी भयो ल बहिनी।
एकदमै, म पनि एकदमै खुसी भएर आउँदै गर्नु होला।
ल ल ल
के भन्नुहुन्छ त सहयोगी दिदीहरू आउनुभयो तपाईँको कोठा खोज्दै, यसरी तपाईँको पीडामा थोरै भए पनि मलम लाउने प्रयत्न गर्नुभयो। हामी त एउटा माध्यम मात्र बन्यौँ,
एकदम
हजुर।
सहयोग गर्ने त धेरै।
अनि भाइलाई पनि धेरै धेरै धन्यवाद।
एकदमै एकदमै मनदेखि नै धन्यवाद दिन्छु दिदीहरूलाई। अघि पनि एकजना दिदी हिजो साँझै आउन खोज्नु भएको थियो बिचरा, त्यो 5 मिनटमा नै कहाँ हुनुहुन्छ मलाई फोन गर्नु न फोन गर्नु भनेर नम्बर पठाइराख्नु भएको थियो। म थियो फेरि पैसाको नाममा 5 रुपियाँ मात्रै थियो कि नेट हाल्ने पैसा पनि थिएन। अनि कता कताबाट मैले नेट हालेर दिदी म बोलेको मेरो नम्बर यति हो भनेर मेरै मेसेन्जरबाट बोलेपछि तत्कालै आएर मलाई
के सहयोग गर्नुभयो?
रासन अनि तेलहरू दिएर जानुभयो। माथि आउन भ्याउनु भएन।
ए, अनि आज चाहिँ बच्चाहरूलाई आज पनि चिया र बिस्कुट मात्रै खुवाएर पठाउनु भयो स्कुल?
अनि आएर मलाई बिहानमा चिया र बिस्कुट खान्छ, अब साँझ दाल भात तरकारी साँझ।
ए, साँझको चाहिँ जसो तसो मिलाउनुहुन्छ? कहिलेकाहीँ साँझ पनि त्यो नानीले भनेको दाल मात्रै पिएर बस्छौँ अथवा
हुन्छ, त्यस्तो धेरै हुन्छ, जान्छ।
स्कुलमा पनि थुप्रै फिसहरू तिर्न बाँकी रहेछ उहाँको।
स्कुलमा धेरै छ, यहीँ कलङ्की हो, कलङ्की नै हो।
हुन्छ, अब आफूलाई सम्हालेर अब होस् जसो तसो अब तपाईँको भाग्य भनौँ या त कर्म भनौँ यस्तै रहेछ के अरे होइन। अब जे होस्, अब तपाईँको पनि के समस्या छ उपचार
उपचार गर्नु मन लाग्छ।
गर्नु।
अब घाउहरू एकदमै दुखिरहेको छ, खानपिन पनि मिल्दैन नि त। 3-3वटा अपरेसन गरेको, यो गर्मी फेरि कोठा, अनि घरभित्र त्यत्तिकै कोचेर बस्दाखेरि उकुस मुकुसमा घाउहरू धेरै दुख्ने, थाइराइड बढिराखेको छ।
अनि सुरुदेखि हामीलाई भेटेदेखि नै तपाईँ एउटै कपडामा हुनुहुन्छ, एक सरो कपडा। फेरि
नरुनु बहिनी, नरुनु, नरुनु बहिनी, हामी छ, हामी अलि स्ट्रङ हुनुपर्छ ल।
त्यही त मतलब सुरुदेखि पहिले जुन दिन हामीलाई पहिलो पटक भेट्न जानुभएको थियो यही कपडामा हुनुहुन्थ्यो, अहिले पनि त्यहीमा।
मैले देखेँ
भने साँच्चीकै पीडा
पीडा धेरै रहेछ।
र
नरुनु, बलियो हुनुपर्छ। ल ल,
आफूलाई सम्हाल्नुहोस्।
आउँदै गर्छु, हामी बिचबिचमा आउँदै गर्छु। ल बहिनी, ल।
अब तपाईँ एक्लो हुनुहुन्न, तपाईँको साथमा धेरै नेपाली चेलीहरू हुनुहुन्छ तपाईँको पक्षमा।
यहाँ भाइले यस्तो देखाएर हामी आएको हो, हामीले थाहा हुँदैन। भाइलाई पनि धेरै धेरै धन्यवाद, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अझै पनि राम्रो होस्, पुगोस् यो कुराहरू सबै ठाउँमा। तपाईँलाई चित्त नदुख्नु, ल ल ल ल, चित्त नदुख्नु, ल।
ल ल, आफूलाई सम्हाल्नुहोस्। अब
सम्हाल्नुहोस् आफैलाई, बच्चा दुइटा छ होइन। तपाईँ त्यस्तो भयो भने बच्चालाई कस्तो हुन्छ ल भन्नुहोस् न। छोरी पनि हिजो रोएर रोएर कस्तो भइरहेछ। छोरीको पीडा देखेर म बिस्कुटमा पानी हालेर खान्छ भनेर यस्तो भएर मेरो त के भयो के भयो, खोज्दै खोज्दै आएको बहिनी। अलि स्ट्रङ हुनु ल, हामी आउँदै गर्छु है। ल ल ल ल भाइ, तपाईँलाई पनि धन्यवाद।
ल, कोठा भाडा तिर्नुहोला, स्कुलमा अब त्यो के अरे परीक्षा दिने वातावरण मिलाउनु होला, अलिअलि फिस तिरेर भए पनि।
रिजल्ट छ, पर्सि शनिबार रिजल्ट छ। रिजल्टको अब फेरि चैत फागुन चैतकै मैले रिजल्ट लिएको छैन। अब फेरि रिजल्ट लिन जाँदाखेरि भर्ना खाइ दिँदैनन्, त्यही पनि यसो गर जस्तो गरेर आउने हो।
अब विद्यालय परिवार, विद्यालय प्रशासनलाई पनि हामी आग्रह गर्छौँ, मनमाया श्रेष्ठको यो वास्तविक पीडा हो, उहाँहरूले रहरले होइन, बाध्यताले यसरी उहाँ कसरी बाँचिरहनु भएको छ, बच्चालाई कसरी बचाइरहनु राख्नु भएको छ।
थाहा छ। बाध्यताले
पहिला मुख्य कुरो त बाँच्नु पर्यो होइन, शिक्षाबाट वञ्चित नगराइदिनु होला। उज्जवल भविष्यको कामना हामी सबैले गरिराखेका छौँ। नानीले साइन्टिस्ट बन्ने इच्छा छ भनेर व्यक्त गरेकी छिन्। पढाइमा निकै राम्रो ट्यालेन्ट विद्यार्थी, राम्रो छ है पढाइ।
छ, ट्यालेन्ट छ। एकदमै राम्रो छ, एकदमै राम्रो।
राम्रो छ।
ए प्लस आउँछ सबैमा। साइन्टिस्ट बन्छु भनेर उसले वानदेखि प्रतीक्षा गरेको, आज पनि त्यही नै बन्छ।
हुन्छ, हामी पनि कामना गर्छौँ, तपाईँको स्वास्थ्य लाभको कामना गर्छौँ र सहयोग गर्ने सहयोगी मनहरूलाई सबैलाई धन्यवाद ज्ञापन गर्छौँ।
हस् हस्, तपाईँलाई
अहिले प्रत्यक्ष हामीसँग भेट भयो र दिदीहरूसँग अहिले यसरी हामी भलाकुसारी गर्न पायौँ, उहाँको पीडा फेरि पनि अहिलेको अवस्था दर्शाउन पायौँ।
हजुर,
अब पुनः कतैबाट सहयोग आयो भने फेरि यसै गरी आउँछौँ है त, है त, है त।
हामी आउँछु नि बिच बिचमा है। ल हस्।